मोरङको बेलबारी नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम नगरसभामा पेश गरेको छ। प्रत्येक वर्ष असार 10 गतेसम्म सबै स्थानीय तहहरूले नीति तथा कार्यक्रम नगरसभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार बेलबारी नगरपालिकाले पनि निर्धारित मितिमै नीति तथा कार्यक्रम पेश गरेको हो। नगर प्रमुख दिलप्रसाद राईको अध्यक्षतामा बसेको 15औं नगरसभा बैठकमा नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले नीति तथा कार्यक्रम पेश गरेकी छन्। नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयमा भइरहेको निशुल्क सेनिटरी प्याड वितरणको कार्य अविच्छिन्न राखिएको छ। यसैगरी नगर गौरवका आयोजना अन्तर्गत प्रत्येक वडामा 40 लाख रुपियाँको योजना सञ्चालन गर्ने नीति बेलबारी सरकारले लिएको छ। यस्तै उपमेयरसँग मातृ शिशु, उपमेयरसँग छात्रा जस्ता कार्यक्रम अगाडि बढाइने नीति पनि बेलबारी सरकारले तय गरेको छ। बालमैत्री स्थानीय शासनको अवधारणा लागू गर्दै बालमैत्री नगर घोषणा गर्ने तथा बाल विकास र बाल सहभागिता बढाउने कार्यक्रम सञ्चालन गर्ने नीति पनि बेलबारी सरकारको नीति तथा कार्यक्रममा समाहित छ। बेलबारी प्रज्ञा प्रतिष्ठानको क्षमता अभिवृद्धि गर्ने तथा वातावरण मैत्री नगर घोषणाका साथै भू संरक्षण, नदी नियन्त्रण, वृक्षारोपण जस्ता दीर्घकालीन महत्त्वका योजनाले पनि नीति तथा कार्यक्रममा स्थान पाएका छन्। सामाजिक सुरक्षा र पञ्जीकरण सेवालाई व्यवस्थित गर्ने तथा घर नक्सा सम्बन्धी सेवालाई डिजिटल प्रविधिसँग आबद्ध गर्ने लक्ष्य पनि बेलबारी सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ।
विद्यालयमा सेनेटरी प्याडको प्रबन्धनलाई निरन्तरता दिइरहनेछ। उपमेयरसँग मातृ शिशु कार्यक्रमलाई निरन्तरता दिएको छ। नगरपालिकालाई बालमैत्री नगर घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन पूर्व तयारी कार्यक्रम, बालमैत्री घोषणा गर्ने वडाहरूलाई आवश्यक प्राविधिक ज्ञान र स्रोत व्यवस्थापन गरिनेछ। बेलबारी प्रज्ञा प्रतिष्ठानको व्यवस्थापन क्षमता अभिवृद्धिमा जोड दिइनेछ। घर नक्सा पासलाई डिजिटाइजेसन गर्ने।
यसैगरी नगरसभाबाट बेलबारी नगरपालिकाको स्वास्थ्य सेवा ऐन 2079 तथा शिक्षा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेका छुट्टा छुट्टै विधेयकहरू सभाको ध्वनिमतबाट बहुमतले पारित भएका छन्।
सभा सदस्यज्यूहरू, सभा समक्ष पेश भएको बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081 संशोधन प्रस्ताव प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनिमतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको संशोधन प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु। सभा समक्ष पेश भएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079 को पदनाम संशोधन परिमार्जन प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनिमतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु।
नीति तथा कार्यक्रममाथि छलफल गर्न नगरसभाको अर्को बैठक असार 27 गते अपराह्न 1 बजे बस्नेछ।